सुनसरीको दक्षिण पूर्वी सीमावर्ती क्षेत्र देवानगञ्ज र हरिनगरमा पछिल्लो समय सिर्जित तनाव, हिंसात्मक झडप र त्यसले निम्त्याएको मानवीय क्षतिले सिङ्गो देशलाई स्तब्ध बनाएको छ। देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा दुई समुदायबीच सुरु भएको सानातिना विवादले उग्र रूप लिँदा सुरक्षाकर्मीको गोली लागेर दुईजना स्थानीय युवाको ज्यान गएको छ भने दर्जनौं सर्वसाधारण सुरक्षाकर्मीसहित 25 जना भन्दा बढी घाइते भएका छन्। झडपको स्थितिलाई नियन्त्रणमा लिनका लागि घुँडामुनि गोली चलाउनु पर्ने सुरक्षा नियमलाई लत्याएर सिधै छाती र पेटमा गोली हान्ने प्रहरीको शैली र जिल्लाका मुख्य कमान्डरहरू बिदामा बसेर रमिता हेर्ने नालायकीले अहिले सिङ्गो सुनसरी स्तब्ध छ। गृहमन्त्री सुदन गुरुङले विभत्स घटनाको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने भन्दै विपक्षीले माग गरिरहेका छन् भने जनकपुर लगायतका ठाउँमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको फोटो जलाएर राजीनामाको माग गरेको छ। यदि यसलाई बेलैमा नसच्याउने हो भने यसले पुस्तौँदेखि कायम बहुसांस्कृतिक नेपाली समाजमा साम्प्रदायिक विद्वेषको खतरनाक बीजारोपण गर्ने निश्चित छ। देवानगञ्ज घटनामा घटेका प्रमुख 5 घटनाहरू जसले राज्यको लापरवाहीलाई छताछुल्ल बनाइदिएको छ। नम्बर 1, कोशीको जल बोकेको डिजे र झण्डा विवाद। देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्जमा दुई समुदायबीच सुरु भएको सानातिना विवादले उग्र रूप लिँदा सुरक्षाकर्मीको गोली लागेर दुईजना स्थानीय युवाको ज्यान गएको छ भने दर्जनौं सर्वसाधारण सुरक्षाकर्मी सहित 25 जना भन्दा बढी घाइते भएका छन्। झन्डै एक महिना अगाडि मुस्लिम समुदायको पर्व मोहरमका क्रममा गाडिएको झन्डा हटाउने विषयलाई लिएर दुई पक्षबीच भित्री आक्रोश र असन्तोष उम्लिरहेको थियो। पर्व सकिएपछि पनि सो झन्डा नहटाएको भन्दै हिन्दू समुदायका युवाहरूले लगातार दबाब दिँदै आएका थिए। यो संवेदनशील विषय गाउँपालिकाका अध्यक्ष बेचन कुमार मेहतासम्म पुगेर समेत झन्डा हटाउन ताकेता गर्दा र यसको पूर्ण जानकारी स्थानीय प्रशासन एवं सुरक्षा निकायलाई हुँदाहुँदै पनि समयमै उचित तदारुकता र कूटनीतिक सम्बोधन हुन सकेन। यही गुम्सिएको आक्रोशका बीच आइतबार राति बोलबम पूजाको पूर्व सन्ध्यामा कोशी ब्यारेजको जल बोकेको डिजे सहित गाना बजानाको तयारी भइरहेको बेला करिब 9 बजे अर्को समूहको आवाजले डिस्टर्ब भएको भन्दै अवरोध सिर्जना भएपछि सामान्य भनाभनले ठूलो विवादको रूप लियो। झडपकै बीच बजार क्षेत्रमा बिजुली बत्ती जाँदा झन्डै 2 घण्टासम्म कप्तानगञ्जको अवस्था पूर्ण रूपमा अन्धकार र अस्तव्यस्त बनेको थियो। बिजुली आउँदासम्म स्थिति नियन्त्रण बाहिर गइसकेको थियो। घटनाको पूर्व सूचना पाए लगत्तै पुगेको नेपाल प्रहरीको टोलीसँग एउटा समूहको तीव्र विवाद भएपछि स्थिति झन मुठभेडमा धकेलियो। प्रहरी र बोलबमको तयारीमा रहेका समूहबीच तीव्र झडप भएपछि स्थिति सम्हाल्न थप मद्दतका लागि सशस्त्र प्रहरी बलको टोली घटनास्थलमा पुगेको थियो। नम्बर 2, प्रहरी र प्रदर्शनकारी बीच मध्यरातमा झडप। उत्तेजित भिडले सुरक्षाकर्मीलाई चारैतिरबाट घेरेर अन्धाधुन्द ढुङ्गामुढा गर्न थालेपछि देवानगञ्जका प्रहरी निरीक्षक इन्सपेक्टर राकेश राईको टाउकोमा गम्भीर चोट लाग्यो, जसका कारण उनको टाउकोमा 5वटा टाँका लगाउनु परेको छ। प्रदर्शनकारीको आक्रमणबाट प्रहरी निरीक्षक राई सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका 25 जना भन्दा बढी सुरक्षाकर्मी घाइते भएका थिए। स्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर गएपछि प्रहरीले सुरुमा अश्रु ग्यास र हवाई फायर गरेको थियो, तर उत्तेजित भिड पछाडि नहटेपछि राति 11 बजे सुरक्षाकर्मीले आत्मरक्षाका लागि भन्दै चलाएको गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको पेट र छातीमा गोली लागि अस्पताल लैजाने क्रममा राति 11:25 बजे मृत्यु भयो भने अर्का घाइतेको पनि सोमबार बिहान उपचारकै क्रममा मृत्यु भयो। यस हिंसात्मक घटनामा सुरक्षाकर्मीले चलाएको गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका छन्। घाइते हुनेहरूमा देवानगञ्ज 3 का मिथिलेश यादव, देवानगञ्ज 4 का मिथिलेश मेहताको कम्मरमा गोली लागेको, जयप्रकाश मेहताको पेटमा गोली लागेको र अमलेश मेहताको देब्रे काँधमा गोली लागेको, अमित कुमार यादवको हात र कम्मरमा गोली लागेको, रविन्द्र मेहताको देब्रे तिग्रामा गोली लागेको र गोली लाग्नेमा सुनिल कुमार मेहता छन्। घाइते मध्ये पेटमा गोली लागेका जयप्रकाश मेहता र रविन्द्र मेहताको अवस्था अत्यन्तै नाजुक रहेको छ। उनीहरूको विराटनगर स्थित न्युरो अस्पताल र विराट नर्सिङ होममा उपचार भइरहेको छ। भिडलाई तितरबितर पार्न नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी कुल 25 राउन्ड हवाई फायर गरेका थिए, तर हवाई फायर गरिएको दावी गरिए तापनि अधिकांश घाइतेहरूको कम्मरमाथि गोली लागेकाले सुरक्षाकर्मीको गोली प्रहार र बल प्रयोगको शैलीमाथि गम्भीर प्रश्न उठेको छ। नम्बर 3, नेतृत्वविहीन प्रहरी कमान्डर। देवानगञ्जमा यो स्तरको हिंसात्मक झडप हुनुका पछाडि जिल्लाका मुख्य सुरक्षा निकायको नेतृत्वविहीनता र प्रशासनिक फितलोपन प्रमुख कारणका रूपमा देखिएको छ। अति संवेदनशील र सुरक्षा जोखिम मानिने सीमावर्ती जिल्ला सुनसरीमा घटनाका बखत दुवै मुख्य सुरक्षा निकाय नेतृत्वविहीन अवस्थामा थिए। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा असार 30 गते सशस्त्र प्रहरी बल नम्बर 4 का गण इनरुवाका गणपति एवं सुनसरी प्रमुख एसपी श्यामकुमार कार्कीलाई मुख्यालय तानिएपछि त्यहाँ नयाँ गणपति पठाइएको थिएन। यता नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी केशव कुमार थेबे साउन 8 गतेदेखि बिदामा बसेकाले डिएसपी चन्द्रबहादुर खड्काले निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहेका थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामै थिए। जिल्लाका शीर्ष सुरक्षा अधिकारीहरू अनुपस्थित रहेको मौकामा सामान्य डिजे विवादले उग्र रूप लिँदा बेलैमा सही निर्णय र कमान्डर हुन नसक्दा यो अपूरणीय क्षति हुन पुग्यो। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै गृह मन्त्रालयले तत्काल कदम चालेर सुनसरीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई फिर्ता बोलाएको छ। नम्बर 4, कर्फ्यू आदेश जारी, घटनाले लियो झन उग्र रूप। हाल देवानगञ्ज र हरिनगर क्षेत्रको सामाजिक सद्भाव बिग्रिन नदिन र स्थिति भयावह हुन नदिन स्थानीय प्रशासनले कडा सुरक्षा बन्दोबस्त मिलाउँदै अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। देवानगञ्ज र हरिनगर क्षेत्रका मुख्य 5वटा बजारहरू कप्तानगञ्ज, भन्टाबारी, घुस्की, बस्ती र देवानगञ्ज बजारमा कडा कर्फ्यू लागू गरेको छ। चोक चोक र संवेदनशील क्षेत्रमा ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी बस्तीलाई नियन्त्रणमा राखिएको छ। प्रशासनिक ढिलासुस्ती, सुरक्षा निकायको नेतृत्वविहीनता र दुई समुदायबीचको पुरानो रिसिपीका कारण निम्तिएको यो दुःखद घटनापछि अहिले समग्र सुनसरी क्षेत्र स्तब्ध बनेको छ। बख्तरबन्द गाडीसहित नेपाली सेनाले गस्ती गरिरहेको छ। नम्बर 5, गृहमन्त्रीमाथि नैतिक प्रश्न, असीम शाहको राजीनामा माग, घटना सामसुम पार्न छानबिन समिति गठन। सामान्य घटनामा समेत नागरिकमाथि गोली चलाएको भन्दै गृहमन्त्रीमाथि नैतिक प्रश्न उठेको छ। जनकपुरमा विरोध प्रदर्शन गरेर प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको समेत राजीनामाको माग गरेको छ। सनातन हिन्दू बाहुल समाज भएको देश र हालमै घटेको देवानगञ्जको घटनामा हिन्दू मारिकाले यो घटनाले साम्प्रदायिक धार्मिक हिन्दूको रूप लिँदै गएको सहजै देख्न सकिन्छ। सोही कारण पनि प्रधानमन्त्रीका सल्लाहकारमाथि राजीनामाको माग गर्दै विरोध प्रदर्शन भइरहेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहले नेपाल धार्मिक सद्भाव भएको देश भन्दै अभिव्यक्ति दिएका छन्। हिन्दूमाथिको आक्रमण, राज्यले हिन्दूमाथि नै गोली बर्साउनु र उत्पन्न साम्प्रदायिक तनावको परिस्थितिमा असीम शाह प्रधानमन्त्रीको सल्लाहकार हुनुले बालेनप्रति कट्टर हिन्दूवादीहरूको समर्थन घट्ने देखिन्छ। घटना सामसुम पार्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउने म्याद दिएको छ। समिति गठन हुनसाथ संयोजक थापा नेतृत्वको टोली सोमबार राति नै विराटनगर स्थित न्युरो अस्पताल पुगेर उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाको जानकारी लिएको छ। समितिले अस्पतालमै घाइते तथा घटनाका प्रत्यक्ष पीडितसँग बयान लिँदै आवश्यक विवरण सङ्कलनको काम सुरु गरिसकेको छ। छानबिन टोलीले कप्तानगञ्ज पुगेर घटनास्थलको प्रत्यक्ष निरीक्षण गर्ने, प्रत्यक्षदर्शीको बयान लिने, सुरक्षा निकायबाट कागजात एवं विवरण सङ्कलन गर्ने र उपलब्ध प्रमाणका आधारमा विस्तृत प्रतिवेदन तयार पारी सरकारलाई बुझाउनेछ। पुस्तौँदेखि भाइचारा र सहिष्णुताका साथ बस्दै आएका हिन्दू र मुस्लिम समुदायबीच सानातिना सांस्कृतिक र धार्मिक विवादले उग्र रूप लिनु र अन्तत साम्प्रदायिक रूप धारण गर्ने खतरा पैदा हुनु निकै चिन्ताजनक छ। यदि बेलैमा सामाजिक सद्भाव कायम नगर्ने हो भने यसले पुस्तौँसम्म साम्प्रदायिक विद्वेषको बिउ रोप्नेछ।